लु, हिजो चाहिँ हामीले काँक्रा टिपेर खाएको भिडियो बनायौँ। आज हामी भट्टमा खरानी हाल्न जाँदैछौँ। घाँस काटेर नि आइसक्नुभयो अरू, हामी बल्ल जाँदैछौँ। अनि टल्ल घाम लागेको अवस्था। अनि हो यो निभाराहरू यसरी नै हराभरा गुम्म परेको देख्दा चाहिँ कस्तो दसैँ आयो अब भन्ने फिल हुन्छ कि मलाई। तपाईँहरूलाई हुन्छ कि हुन्न भन्नु होला। खरानी हाल्नु जाने हो र त्यहाँदेखि घाँस काटेर लैदिने नि र तल।
खरानी चोक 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 हाल्नु, धेरै हाल्नु पर्ने।
ल ल। यो चाहिँ हाम्रो खुइजेरी समुदाय होमस्टे सभा हल यहाँ छ। अनि स्वास्थ्य एकाइ पनि यहीँ छ। स्वास्थ्य एकाइको व्यवस्था चाहिँ भएको छ। अनि यो ठाउँ चाहिँ हाम्रो के अरे खुइजेरीको उस बनाउँदाखेरि के गीतमा भिडियो बनाउँदाखेरि प्रयोग भएको पाटा, सबसे ठुलो राउन्ड। यहाँनिर पहिला बाख्रा पालन पनि गर्नुभएको थियो यहाँनिर। यतातिर कस्तो राम्रो छ, हेर्नु होला हाम्रो खुइजेरीको गीतको भिडियो। मैले यदि त्यहाँनिर मान्छे पाएँ भने र मान्छे पाएँ भने त्यति राम्रो क्वालिटी त आउँदैन, तर हल्का क्वालिटी भए पनि, थोरै क्वालिटी भए पनि त्यो गीतमा चाहिँ मैले कभर भिडियो चाहिँ बनाउने छु। यदि इच्छुक हुनुहुन्छ भने, पुरा नजिकै हुनुहुन्छ भने यसो सम्पर्क गर्नुहोला मलाई। त्यसमा हाम्रो गाउँको भिडियो त छ, अलरेडी छ छनलाई, तर भिडियोहरूको कति धेरै कभर भिडियो बनिरहेको हुन्छ नि त, त्यस्तो मलाई बनाउन एकदम दङ्ग लाउँछ। त्यो कपिराइट आउँछ होला आउनलाई चाहिँ होइन, तर पनि मेरो इच्छा, मलाई चाहिँ त्यस्तो के अरे कभर भिडियो बनाउने एकदम इच्छा छ। र यदि मैले त्यसमा नाच्ने केटाकेटीहरू भेटाएँ भने मैले चाहिँ त्यसको कभर भिडियो चाहिँ स्योर बनाउने छु। र हाम्रो गाउँ देखियो यहाँबाट सलल्ल। ऊ त्यो गाउँदेखि आएको हामी। र त्यसमा केटाकेटी भेट्यो भने चाहिँ म स्योर कभर भिडियो बनाउने छु, तर ढिलो आउनेछ, क्वालिटी ठिकै आउनेछ। ढिलो आयो कडा आयो भने जस्तो चाहिँ हुने छैन अवश्य पनि, किनकि प्रयास हो, कस्तो इच्छा चाहिँ छ, त्यही भएर त्यो इच्छा चाहिँ म पुरा गर्न चाहन्छु। अब हामी भट्टमा खरानी हाल्छौँ, अनि त्यसपछि खरानी हालेपछि हल्का हल्का घाँस काटेर यहाँ अलिअलि भरेर जानेछौँ। त्यतातिर पुरा कति अतेक लाने गरेर कोदो भइसकेको छ, कसैले बाला पनि लगाइसकेको छ, कस्तो रङ्गो लाउने देखिएको छ। अब हामी भट्टमा खरानी हाल्छौँ। रातेशले हाल्ने होइन, हाल्ने। गर्दै जरा जरामा थोरै थोरै हाल है। जरा जरामा थोरै थोरै हाल है।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
के भन्नु र के गर्नु हैन? अब कस्तो भयो यो भट्टमा खरानी हालाई भन्दा जस्तो देखिन्छ त्यस्तै गरिन्छ र जस्तो सिकाउँछ र त्यस्तै सिकिन्छ भन्ने जस्तो एउटा के अरे सन्देशमूलक भनौँ अथवा ज्ञानमूलक जस्तै भयो के। मैले चाहिँ यति यति सानो भिडियो किन देखाउन खोजेको भन्दा मेरो के अरे उसमा के टिचिङ लाइफमा के भएको थियो भन्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा भएको थियो कि जसले मलाई एउटा ज्ञान पनि सिकायो भनौँ अथवा एउटा यस्तो गर्न नहुँदो रहेछ भन्ने कुरा पनि सिकायो कि। के गरिरहेको थिएँ भन्दा मैले ममा सिक्न आउने केटाकेटीहरूलाई चाहिँ सिकाउने बेलामा ठ्याक्क हातमा मोबाइल थियो अनि मोबाइल हेरेँ अनि त्यसपछि साइडमा राखेँ र उनीहरूलाई मैले होमवर्क सिकाइरहेको थिएँ के अरे घरमा आउँदाखेरि होइन। सिकाउँदाखेरि मोबाइल हेरेँ अनि मोबाइल हेरेपछि साइडमा राखेँ अनि उनीहरूलाई चाहिँ यसरी यसरी गर्नुपर्छ, यस्तो गऱ्यो भने आउँछ भनेर सिकाएको थिएँ। उनीहरू बालबालिका बालक नै थिए। अब यस्तो अचानक यस्तो हुन्छ भन्ने थाहा नभएर त्यति बेलै भिडियो बनाएको भए त्यति बेलै उस हुन्थ्यो होइन। तर केही सन्देशमूलक नै भयो यहाँ पनि, त्यही भएर त्यो कुरा चाहिँ मैले सम्झिएँ। अनि उनीहरूले के भने भन्दाखेरि हामीलाई त आउँदैन मिस भनेर भने। अनि किन नआउने, आउँछ, सबैलाई आउँछ भनेर भने मैले। के अरे प्र्याक्टिस हो, प्र्याक्टिस गरेपछि सबैले जान्छन् चिन्छन् भनेर भने। अनि उनीहरूलाई चाहिँ के भने भन्दा होइन हामीलाई त आउँदैन भनेर भने। किन आउँदैन, कसरी आउँदैन, मैले सिकाइरहेको छु त भनेर भनेको त त्यो बच्चाले के भन्यो थाहा छ? उनीहरूलाई चाहिँ के भने भन्दा होइन हामीलाई आउँदै आउँदैन मिस, किनकि हामीसँग मोबाइल नै छैन, जो हेरेर साइडमा राख्यो भने तपाईँलाई आउँदो रहेछ, हाम्रो त मोबाइल त्यस्तो के अरे मम्मीको मात्र छ अथवा बाबाको मात्र अथवा दाईको मात्र छ, हामीलाई त हेर्न दिनुहुन्न, त्यसरी मोबाइल हेरेर साइडमा राखेपछि आउँदो रहेछ भनेर चाहिँ मलाई त्यस्तो एन्सर दिनुभएको थियो कि। अनि मैले अचानक त्यस्तो एन्सर आएपछि म पनि एकछिन त निशब्द नै भएँ होइन। हुन पनि हो, मैले त्यस्तो गरेपछि उनीहरूको दिमागमा त्यही असर पर्छ। त्यसैले बालबच्चा भनेको यस्तो काँचो माटो हो जसको वरिपरि जस्तो वातावरण छ त्यस्तै नै बन्छ र त्यस्तै नै ऊ बन्न खोज्छ। त्यसैले बालबच्चाको अगाडि चाहिँ त्यस्तो वर्डहरू नबोलिदिनु जो सुन्दा पनि अचम्म लागोस् र सुन्दा पनि के बोलेको होला जस्तो चाहिँ नहोस् भन्न चाहन्छु। र बालबच्चालाई चाहिँ जे जति सक्दो राम्रो कुराहरू सिकाउनुहोस्। राम्रो कुराहरू स्कुलमा मात्र सिक्छन् र स्कुलमा गएर टिचरले जे भन्छ त्यही मात्र सिक्छ भन्ने छैन। र एउटा बच्चालाई टिचरले मात्र सिकाउँछ, उनीहरूले मात्र सिकाउन पर्छ भन्ने एउटा भ्रममा चाहिँ नपर्नु होला। बालबच्चालाई सिकाउने सबै हुन्छन्, टिचर मात्र सिकाउने हुन्छ भन्ने छैन। बालबच्चाले हरेक त्यो आफू जुन ठाउँमा छ र जुन वातावरणमा छ त्यो वातावरणबाट उसले केही न केही कुराहरू सिकेको हुन्छ। त्यसैले बालबच्चालाई सिकाउँदा र बालबच्चाको वरिपरि अथवा आसपास कस्तो माहौल राख्ने भन्ने हात सबैको हुन्छ। प्रत्येक व्यक्तिको, प्रत्येक सदस्यको, प्रत्येक जो फरक फरक नामले चिनिन्छ, पढाउने टिचर, घरको आमा बुबा, दाइ दिदी, छिमेकी, ठुली आमा, ठुलोबा, ठुले आनु, त्यस्तै होइन, सबै बालबच्चाको वरिपरिको हरेक व्यक्तिले नै बालबच्चालाई सिकाउने भएको हुनाले सिकाउँदाखेरि कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ ख्याल गर्नुहोस् भन्न चाहन्छु। टिचरले मात्र सिकाउँछ भन्ने एकदमै छैन। टिचरले मात्र उनीहरूलाई यो सही र यो गलत, तिमीले यस्तो सही सिकेछौ र यस्तो गलत सिकेको रहेछौ भनेर एउटा सही र गलत बाटो देखाउने मात्र हो। र सिक्ने काम टिचर त हुँदै होइन म भन्दिनँ, टिचर बाहेक जो तपाईँ घरमा हुनुहुन्छ उहाँहरू सबैजना हो भन्न चाहन्छु। तपाईँहरूको समुदायमा अथवा तपाईँहरूको परिवारमा तपाईँहरूको सदस्यहरूले नै के कसरी सिकाउनु भएको छ त्यसमा भर पर्छ होइन। त्यसैले गर्दा बालबच्चाले नराम्रो सिक्यो, कहाँबाट सिकिस् भनेर पिट्नभन्दा हाम्रो वातावरण के कस्तो छ वरपर होइन, हामी कस्तो समाजमा छौँ, त्यसलाई चाहिँ ध्यान दिनु एकदमै राम्रो हो भन्ने मलाई लाग्छ। र कसले कसरी सिकाएको छ त्यो मान्छेमा नै भर पर्छ। सिकाउने मान्छे टिचर नै हुनपर्छ भन्ने छैन। तपाईँको घर वरपरको समाज, घरको फ्यामिली मेम्बरहरूले के सिकाएको छ त्यसमा नै भर पर्छ भन्न चाहन्छु। र यो सानो एउटा उदाहरण चाहिँ मलाई परेको हुनाले मैले चाहिँ यो अलिकति सेयर गरौँ न भनेर चाहिँ सेयर मात्र गरेको, त्यस्तो अन्यथा नलिनु होला। र आफ्नो बालबच्चालाई चाहिँ कस्तो बनाउने भन्ने तपाईँहरूकै हातमा छ र तपाईँहरूले कस्तो व्यवहार गर्नुहुन्छ त्यही नै सिक्ने गर्छन्। वरिपरिको वातावरण कस्तो छ त्यो अनुसार नै हुने गर्दछ। त्यसैले बालबच्चालाई मात्र पनि दोष नदिनुहोस् भन्न चाहन्छु। र उनीहरूले कुन बाटोबाट सिक्छन् भन्नेतर्फ चाहिँ सोच्नुहोस् भन्न चाहन्छु। र त्यसकै लागि यो सानो भिडियो थियो, अन्यथा नलिनु होला। र मलाई नै पो भनेको हो कि मैले यस्तो गरेको थिएँ भनेर होच्याएको जस्तो पनि नमान्नु होला। मलाई परेको हुनाले मैले त्यो सानो के अरे उदाहरण मात्र दिन खोजेको हो, यस्तो पनि हुँदो रहेछ भनेर। मैले पनि धेरै पहिलादेखि नै हो, जब म टिचिङ लाइफमा आएँ त्यति बेला नै हो मलाई यो घटना घटेको। तर नर्मल्ली हो, के छ र सबैले त्यस्तै त गर्छ जस्तो लागेको थियो। तर अहिले सोचेँ कि मैले होइन, त्यो कुराहरू चाहिँ मलाई अचम्म लाग्ने अचानक भयो र मैले त्यो बुझेँ भने त्यो कुरालाई चाहिँ हल्का यसो सेयर गरौँ न भनेर मात्र सेयर गरेको। हरेक पीडामा खुसीहरू खोज्दै र केटाकेटीको यस्तो अचानक कुराहरू चाहिँ भन्न मन लाग्ने भएको हुनाले सेयर गरेँ। त्यसैले अन्यथा नलिनुहोस् भन्दै यो मेरो सानो एउटा मेरो जीवनमा परेको एकदमै सन्देशमूलक र मलाई एकदमै अभ्यास सिकाउने घटना चाहिँ सेयर गरेँ। र कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो भिडियो यही अन्त्य हुन्छ। माया गरिदिनुहोस्, सधैँ हेरिदिनुहोस्। अवश्य पनि डेली नै राख्ने कोसिस गर्नेछु र तपाईँहरूको माया अवश्य पाउँछु भने म डेली भ्लग हाम्रो गाउँको हरेक कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु। जो हाम्रो गाउँको बासिन्दाहरू धेरै विदेशमा हुनुहुन्छ, अहिले गाउँहरू सबै रित्तै छ होइन, उहाँहरूलाई पनि गाउँको सम्झनाले नसताओस्, मेरो भिडियो हेरेर उहाँहरूलाई पनि गाउँको सम्झना अलिकति भए पनि मेटियोस् भन्न चाहन्छु भन्दै हाम्रो गाउँको भ्यूसहित म बिदा हुन चाहन्छु। Okay, bye bye.